नमस्कार, कामको खोजीमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। तत्कालै बाइकको लाइसेन्स मात्रै भएको राइडर चाहियो 5 जना, स्यालरी 35,000, शनिबार छुट्टी, समय 10 घन्टा रहेको छ। बाइकको लाइसेन्स मात्रै भएको राइडरमा जब गर्न इच्छुक हुनुहुन्छ भने 18देखि 50 वर्षको अलिकति मेहनतिलो र इमान्दारीले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। राइडर चाहियो 5 जना, 35,000 स्यालरी, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै रेस्टुरेन्टको लागि लेडिज क्यासियर चाहियो, पहिले काम गरेको अनुभवी, कम्प्युटर नलेज भएको, स्यालरी 18,000 रुपियाँ, समय दिउँसोको 1 बजीदेखि बेलुकाको 11 बजीसम्म। ग्रान्डी हस्पिटल नजिकै रहेको रेस्टुरेन्टको लागि लेडिज क्यासियर चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। पहिले काम गरेको अनुभवी हुनेले स्यालरी 18,000, समय चाहिँ 1 बजीदेखि बेलुकाको 11 बजीसम्म। नजिकै बस्नेले कन्ट्याक्ट गर्नुहोला, किनभने रातिको समय 11 बजीसम्म ड्युटी रहेको छ, दिउँसोको 1 बजीदेखि। यस्तै गरेर कालीमाटीको लागि अनलाइनको सामान डेलिभरी गर्ने बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी राइडर चाहियो। 11 बजीदेखि बेलुकाको 6 बजीसम्म ड्युटी, टिपको हिसाबले पैसा 125 रुपियाँ टिपले। यदि तपाईँहरू अनलाइनको सामान डेलिभरी गर्न इच्छुक हुनुहुन्छ, बाइकको लाइसेन्स छ भने 125 रुपियाँ पर अर्डरले, पर टिपमा 125 रुपियाँ 11 बजीदेखि बेलुकाको 6 बजीसम्म रहेको छ। यस्तै गरेर झम्सिखेलको लागि वेटर चाहियो, 15,000 स्यालरी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर न्यु रोडको लागि लेडिज क्यासियर चाहियो, अलि स्मार्ट खालको, लुकिङ गुड भएको, पहिले काम गरेको, स्यालरी 20,000 रुपियाँ, समय 10 घन्टा रहेको छ, 11 बजीदेखि बेलुका 9 बजीसम्म। न्यु रोड नजिकै बस्ने क्यासियरमा काम गर्न इच्छुक लेडिजहरू पहिले कतै काम गरेको हुनुहुन्छ भने न्यु रोडको बिरानी अड्डाको लागि लेडिज रिसेप्सनिस्ट चाहियो, तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर स्वयम्भूको लागि स्कुटी र स्कुटीको लाइसेन्स दुइटै भएको डेलिभरी राइडर चाहियो, आइस डेलिभरी गर्ने, स्यालरी 20,000 रुपियाँ रहेको छ, समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ, पेट्रोलको सुविधा रहेको छ, शनिबार छुट्टी रहेको छ। यदि तपाईँहरूसँग स्कुटी र स्कुटीको लाइसेन्स छ, आइस डेलिभरी गर्न इच्छुक हुनुहुन्छ भने 10 बजीदेखि 5 बजीसम्म ड्युटी, 20,000 रुपियाँ स्यालरी रहेको छ। र यस्तै गरेर चाइना टाउन सुन्धाराको लागि फेन्सी पसलमा सेल्स गर्ल चाहियो 3 जना, स्यालरी 12,000 रुपियाँ, खाजाको सुविधा, शनिबार छुट्टी, 10 बजीदेखि 6:30सम्म ड्युटी टाइम रहेको छ। यदि तपाईँहरू धरारा नजिकै सुन्धारा आसपास बस्नुहुन्छ र फेन्सी पसलमा काम गर्न इच्छुक हुनुहुन्छ भने 10 बजीदेखि 6 अथवा 7 बजीसम्म ड्युटी, स्यालरी 12,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर चाबेल नजिकै रहेको केबल टावरको लागि 2 जना सेल्स गर्ल चाहियो, 15,000 स्यालरी, अलि स्मार्ट खालको, लुकिङ गुड भएको, समय दिउँसोको 10 बजीदेखि बेलुकाको 8 बजीसम्म, शनिबार छुट्टी रहेको छ। चाबेल केबल टावर नजिकै बस्ने अलि स्मार्ट खालको, लुकिङ गुड भएको फेन्सी पसलमा सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने चाबेलको सपिङ मलभित्र फेन्सी पसलमा सेल्स गर्ल चाहियो, स्यालरी 15,000, समय 10 बजीदेखि 8 बजीसम्म, हप्ताको एक दिन छुट्टी रहेको छ। र यस्तै गरेर धरारा नजिकै सुन्धारामा रहेको सिभिल मललाई लेडिज अकाउन्टेन्ट चाहियो, 11 बजीदेखि बेलुका 8 बजीसम्म, स्यालरी 18देखि 20,000 रुपियाँ रहेको छ। पहिले कतै काम गरेको अलि स्मार्ट खालको अकाउन्टेन्ट लेडिज चाहियो धरारा नजिकै रहेको सुन्धारामा सिभिल मलभित्र। यस्तै गरेर सुन्धारामै रहेको सिभिल मलभित्र फेन्सी पसललाई सेल्स गर्ल र सेल्स बोय चाहियो, सेल्स गर्ल 2 जना, सेल्स बोय 2 जना चाहियो, स्यालरी 15,000, समय 10 बजीदेखि बेलुका 8 बजीसम्म र हप्ताको एक दिन छुट्टी रहेको छ। धरारा सुन्धारा नजिकै बस्ने सिभिल मलको फेन्सी पसलमा सेल्स गर्ल र सेल्स बोयको काम गर्न इच्छुक भाइ बहिनीहरू कोही हुनुहुन्छ भने अलि स्मार्ट खालको, अलि नजिकै बस्ने तुरुन्तै सम्पर्क गर्नुहोला। 15,000 स्यालरी, 10-8को ड्युटी, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर जोरपाटीको फर्निचर पसलको लागि बाइकको लाइसेन्स भएको सेल्स बोय चाहियो। स्यालरी 16,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 7 बजीसम्म रहेको छ। खाजाको सुविधा रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। जोरपाटी नजिकै बस्ने फर्निचर पसलमा बाइकको लाइसेन्स भएको सेल्स बोय चाहिएको हुँदा इच्छुकले कन्ट्याक्ट गर्नुहोला। खाजाको सुविधा, 16,000 स्यालरी, हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर स्वयम्भूको लागि पसललाई सेल्स बोय चाहियो। बिल काट्न सक्ने, हल्का मात्रै कम्प्युटर नलेज भएको, स्यालरी 15,000 रुपियाँ, 9-6को ड्युटी, शनिबार छुट्टी रहेको छ। यदि तपाईँहरू स्वयम्भू नजिकै बस्दै हुनुहुन्छ, हल्का कम्प्युटर आउँछ भने 15,000 स्यालेरीमा 9-6को ड्युटी, पसलमा सेल्स बोय चाहियो स्वयम्भूको लागि। यस्तै गरेर स्वयम्भू सानो भर्याङको लागि स्टिलको मिस्त्री र हेल्पर र वेल्डिङको मिस्त्री र हेल्पर चाहियो। हेल्परको स्यालेरी 15,000, मिस्त्रीको स्यालेरी 25,000, समय 9 बजीदेखि 6 बजीसम्म, हप्ताको एक दिन छुट्टी रहेको छ। यदि तपाईँहरू स्टिलको कारखानामा र वेल्डिङको फलामको काम गर्ने कारखानामा काम गर्न इच्छुक हुनुहुन्छ, पहिले काम गरेको हुनुहुन्छ भने 25,000 स्यालेरी, होइन सुरुमा काम गर्न इच्छुक हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने 15,000 रुपियाँ स्यालेरी। स्वयम्भू सानो भर्याङमा रहेको कारखानालाई स्टिलको हेल्पर अथवा मिस्त्री र वेल्डिङको मिस्त्री अथवा हेल्पर चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गोलफुटारको लागि घरासी काम गर्ने महिला कर्मचारी चाहियो। 7 बजीदेखि 3 बजीसम्म, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको लागि 8 बजीदेखि 4 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो। स्यालेरी 15,000। र यस्तै गरेर चक्रपथको लागि स्कुलको भ्यान चलाउने ड्राइभर चाहियो। स्यालेरी 19,000, 7 बजीदेखि 7 बजीसम्म ड्युटी, खाना खाजा दुइटैको सुविधा, सरकारी छुट्टी र शनिबार छुट्टी। तर ड्राइभरले बिहान 2-3 टिप र बेलुका 2-3 टिप मात्रै गर्नुपर्नेछ। स्कुलको भ्यान चलाउन इच्छुक हुनुहुन्छ, चक्रपथ नजिकै बस्दै हुनुहुन्छ भने ड्राइभर चाहियो चक्रपथको स्कुलको भ्यान चलाउने, बिहान 2-3 टिप र बेलुका 2-3 टिप गर्नुपर्नेछ। स्यालेरी 19,000, खाना खाजा दुइटैको सुविधा र सरकारी छुट्टी र शनिबार छुट्टी रहेको छ। यस्तै गरेर नारायणथान जाने बाटो गणेश चोकमा रहेको बुक फ्याक्ट्रीलाई कागज फ्याक्ट्रीको लागि ड्राइभर चाहियो, भेन चलाउने, 35 वर्षभन्दा माथिको, 20,000 रुपियाँ स्यालेरी, समय 10 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। नारायणथान जाने बाटो गणेश चोक नजिकै बस्ने 35 वर्षभन्दा माथिको ड्राइभर अनुभवी कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर सुकेधाराको फेन्सी पसलको लागि टिकटक लाइभ बस्न सक्ने लेडिज स्टाफ चाहियो। कपडाहरू लगाएर भिडियोहरू बनाउने, टिकटक लाइभहरू बस्ने, टिकटक भिडियोहरू बनाउने, रिल्स भिडियोहरू बनाउने फेन्सी पसलमा सेल्स गर्ल चाहियो। स्यालेरी 14,000, 9-6को ड्युटी, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। सुकेधाराको फेन्सी पसललाई टिकटक भिडियो बनाउन जान्ने बहिनी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर दुईजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। खाने बस्नेको राम्रो सुविधा, स्यालेरी 15,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू दुईजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 रुपियाँ स्यालेरी, खाना बस्नको राम्रो सुविधा रहेको छ। यस्तै गरेर बुढी आमासँग गफ गर्ने बस्ने, गफ सुन्ने बस्ने, बुढी आमाको साथी बस्दिनको लागि एकजना महिला कर्मचारी चाहियो। काम केही नजाने पनि हुन्छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्नेको राम्रो सुविधा रहेको छ। घरबेटीहरूले नै खानाहरू बनाएर दिनुहुन्छ। बुढी आमाको साथीको लागि मात्रै एकजना महिला कर्मचारी चाहियो। 15,000 स्यालेरी, खाने बस्नेको राम्रो सुविधा रहेको छ। यस्तै गरेर एकजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। खाने बस्नेको राम्रो सुविधा, स्यालेरी 15,000 रुपियाँ रहेको छ। एकजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको बाजेको सेकुवा गर्नलाई एकजना कुक चाहियो। स्यालेरी 25,000 रुपियाँ, सरी 35,000 रुपियाँ रहेको छ। समय दिउँसोको 12 बजीदेखि बेलुकाको 10 बजीसम्म रहेको छ। यदि तपाईँहरू बाजेको सेकुवा कर्नर बालुवाटारमा कुकको काम गर्न इच्छुक हुनुहुन्छ भने 35,000 स्यालेरीमा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो। खाने बस्नेको सुविधा 20,000 रुपियाँ स्यालेरी रहेको छ। खाने बस्ने सहित खसी कुखुराको मासु काट्न जान्नेलाई 25,000 स्यालेरी, अलिअलि आउनेलाई 20,000 रुपियाँ स्यालेरी। खाने बस्ने सहित खसी कुखुराको मासु काट्न जान्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गङ्गबुको लागि फेन्सी पसललाई सेल्स बोय चाहियो। समय 8:30देखि बेलुकाको 7 बजीसम्म, 12,000 रुपियाँ स्यालेरी, खाजाको सुविधा रहेको छ। गङ्गबु नजिकै बस्ने कपडा पसलमा सेल्स बोयको काम गर्न इच्छुक 12,000 स्यालेरीमा कोही हुनुहुन्छ भने 8:30देखि बेलुकाको 7 बजीसम्म खाजाको सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर चक्रपथको लागि एकजना लेडिज बारिस्टा चाहियो। गहना पोखरीको लागि लेडिज वेटर चाहियो। गहना पोखरीको लागि 15,000 स्यालेरी, गाडी भाडा र पठाओको सुविधा। गहना पोखरीमा वेटरको काम गर्न इच्छुक बहिनीहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। गहना पोखरीको एक क्याफेलाई वेटर चाहियो लेडिज, 10 घन्टा ड्युटी, गाडी भाडा र पठाओको सुविधा रहेको छ। यस्तै गरेर खाने बस्ने सहित वेटर चाहियो बसन्धराको लागि। पहिले काम गरेकोलाई 15,000 स्यालेरी, नगरेकोलाई 12,000 स्यालेरी। यस्तै गरेर सुनधाराको लागि वेटर चाहियो, खाने बस्नेको सुविधा, 13,000 रुपियाँ स्यालेरी। यस्तै गरेर भैँसेपाटीको लागि दुईजना बोइज वेटर चाहियो, खाने बस्नेको सुविधा, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर भैँसेपाटीको जिम हलको लागि अकाउन्टेन्ट प्लस म्यानेजर गर्ने लेडिज अथवा बोइज स्टाफ चाहियो, स्यालेरी 20,000 रुपियाँ। समय चाहिँ दुई सिफ्ट रहेको छ, बिहानको 6 बजीदेखि 1 बजीसम्म र 1 बजीदेखि बेलुका 8 बजीसम्म। भैँसेपाटीको जिम हलमा अकाउन्टेन्ट र म्यानेजरको काम गर्न इच्छुक लेडिज अथवा बोइज जो भए पनि हुन्छ, सामान्य व्यक्तिले पनि गर्न सक्नुहुन्छ अकाउन्टेन्टको काम आउँछ भने। र यस्तै गरेर नारायणथान जाने बाटो गोलफुटारको लागि सेकुवा पोल्न जान्ने एकजना कुक चाहियो, सेकुवा कुक, स्यालेरी 15,000 रुपियाँ, समय दिउँसोको 11 बजीदेखि बेलुकाको 9 बजीसम्म। र एकजना नर्मल कुक चाहियो, दिउँसोको 11 बजीदेखि बेलुकाको 9 बजीसम्म, स्यालेरी 15,000। सेकुवा पोल्ने कुक र नर्मल कुक हुनुहुन्छ भने गोलफुटारको लागि 11 बजीदेखि 9 बजीसम्म 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर पार्ट टाइम घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। 4 घन्टाको लागि बालुवाटारमा एकजना, 3 घन्टाको लागि बसन्धरामा एकजना, 3 घन्टाको लागि चक्रपथमा एकजना, 2 घन्टाको लागि बालाजुमा एकजना। पार्ट टाइम घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बस पार्कको लागि माइक्रो स्टेसनको काउन्टरमा, माइक्रोको काउन्टरमा मान्छे बोलाउने, गाडीमा मान्छे बोलाउने स्टाफ चाहियो दुईजना, 12,000 स्यालेरी र कमिसनको सुविधा। यदि बस पार्कमा पोखराको माइक्रो स्टेसनको काउन्टरमा मान्छे बोलाउने काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गोकर्णको रिसोर्टको लागि कुक हेल्पर चाहियो, 18,000 स्यालेरी, सामान्य आइटम बनाउने, मोमो चाउमिनहरू सामान्य आइटम बनाउने कुक हेल्पर चाहियो, 18,000 स्यालेरी। दुईजना वेटर भाइ चाहियो, 15,000 रुपियाँ स्यालेरी। गोकर्णको रिसोर्टमा वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर माइती घरमा रहेको इन्भेस्टमेन्ट कम्पनीको लागि फोन गर्ने, फोन उठाउने, फोनमा डिल गर्ने र डाटा टिप्ने बहिनी चाहिएको छ। स्यालेरी 15,000, काम सिकाइदिनुहुन्छ, केही काम नजानेको भए नि हुन्छ, कम्प्युटर नजानेको भए नि हुन्छ। इन्भेस्टमेन्ट कम्पनीमा रिसेप्सनिस्ट जस्तो काम गर्ने, फोन उठाउने, अर्डर टिप्ने र फोनमा डिल गर्ने बहिनी चाहियो। स्यालेरी 15,000, समय 10 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा, शनिबारको छुट्टी रहेको छ। यदि तपाईँहरू इन्भेस्टमेन्ट कम्पनीमा फोन उठाउने, फोनमा कुरा गर्ने र डिल गर्ने केही काम नजानेको हुनुहुन्छ तर +2 पास गर्नुभएको छ, माइती घर नजिकै बस्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै धेरै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ।
जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। र तपाईहरुलाई यस्तै यस्तै भिडियो हेर्नको लागि, कामको बारेमा जानकारी लिनको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so.